शहीदहरूप्रति श्रद्धाञ्जली दिने मौका दिनुभयो, त्यसको लागि तमु समाजलाई धन्यवाद गर्दै।
बेल्जियमका नेपालीले पहिलो विश्वयुद्धमा यहाँको इपरमा भएको जर्मनी लगायत देशसँगको युद्धमा तत्कालीन बेलायती साम्राज्यका लागि लडेका नेपालीहरूको सम्मानमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। युद्ध समाप्त भएर शान्ति सम्झौता भएको दिन हरेक वर्ष तत्कालीन सेनाको सम्मानमा आयोजना गरिने कार्यक्रममा सहभागी भएपछि नेपाली सैनिकको स्मारकमा पुगेर नेपालीहरूले श्रद्धाञ्जली कार्यक्रम गरेका छन्। तमु समाज बेल्जियमले प्रत्येक वर्ष गर्ने श्रद्धाञ्जली कार्यक्रममा यसपटक पनि बेल्जियमका विभिन्न सहरबाट नेपालीहरू नेपाली स्मारकमा पुगेका थिए। बेनेलक्सका लागि नेपाली राजदूत गहेन्द्र राज भण्डारी, एनआरएनए बेल्जियम अध्यक्ष सीता सापकोटा, जनजाति महासङ्घ बेल्जियमका अध्यक्ष वीरमान मगर, एनआरएनए बेल्जियमका पूर्व अध्यक्ष प्रेम गुरुङ, स्थानीय बासिन्दा रहेका पत्रकार महेश थापा, गमबहादुर गुरुङ, मिन्ट गुरुङ, नन्दराज घले लगायतले इपर युद्धमा ज्यान गुमाएका नेपाली सैनिकहरूलाई श्रद्धाञ्जली व्यक्त गरेका थिए।
फेसबुकमा न्युजमा देखिएको छ 58 जनाको नामहरू चाहिँ छैन, कहाँ हेर्ने होला?
उक्त युद्धमा 58 जना नेपाली सैनिकले वीरगति प्राप्त गरेको विवरण भेटिन्छ। भारतीय सैनिकको रूपमा दर्ता गरेर लिपिबद्ध गरिएका नेपाली सैनिकहरूलाई तमु समाज लगायत जनजाति सङ्गठनको पहलमा नेपाली दूतावास बेल्जियमले दाबी प्रस्तुत गरेपछि स्थानीय इपर नगरपालिका र कमनवेल्थ युद्ध स्मारक समितिले नेपाली सैनिकलाई नेपाली पहिचान गरी नेपाली स्मारक राख्ने अनुमति पाएको हो। नेपाली दूतावास बेल्जियमले स्थापना गरेको नेपाली स्मारकमा तमु समाज बेल्जियमले प्रत्येक वर्ष नोभेम्बर 11 तारिकमा कार्यक्रम गर्दै आएको छ। उक्त कार्यक्रममा समाजका उपाध्यक्ष राम घलेले स्वागत गरेका थिए भने महासचिव चित्र गुरुङले कार्यक्रम सञ्चालन गरेका थिए। समाजका अध्यक्ष होम गुरुङले सहभागी सबैलाई धन्यवाद व्यक्त गरेका थिए। नेपाली सैनिकहरूको बलिदानको कदर गर्दै विशेष नेपाली स्मारक निर्माण गरिएको छ। यो स्मारक नेपालीहरूको पहिचान र योगदानको प्रतीक बनेको छ।